नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य हेडलाइन्स। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनद्वारा 10 वर्षभित्र मुलुकको गरिबीलाई शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्यसहित साझा घोषणापत्र सार्वजनिक गरेको छ। राप्रपाले चुनावी घोषणापत्रमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा राखिएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा दलहरूले उपेक्षा गरेपछि आफ्नो मुद्दा नै ओझेलमा पर्ने ताप्लेजुङका महिलाहरूले चिन्ता व्यक्त गरेका छन्। कर्मचारीलाई मतदान गर्न दिनेबारे गृह कार्यमा रहेको प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले बताउनु भएको छ। र उत्तर कोरियाको परमाणु हतियारको विषयमा बढ्दो तनाव अन्त्य गर्ने उद्देश्यसहित अमेरिकी राष्ट्रपति दक्षिण कोरियामा पुग्नु भएको छ। मुख्य समाचार हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले शीतल निवासमा अड्किएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबारे सूचना पाऊँ भनी राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गराउनु भएको छ। मन्त्री परिषदबाट पारित भएको विधेयक पारित वा फिर्ता सम्बन्धमा कुनै पनि जानकारी प्राप्त नभएको भन्दै केसी सहित अधिवक्ता ओमप्रकाश अर्याल, तोसीमा कार्की, अभिषेक राज सिंह र कलाकार रविन्द्र सिंह बानियाले सूचना माग गर्दै निवेदन दर्ता गराएका हुन्। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सो विधेयक जारी नहुनुका कारण लिखित रूपमा माग गरिएको छ। निवेदनमा विधेयक रोकिएको मौकाको फाइदा उठाई मेडिकल माफियालाई सहयोग पुगेकाले सूचना दिनुपर्ने माग गरिएको छ। नेपालको संविधानको धारा 27 मा प्रत्येक व्यक्तिले सूचना पाउने र माग्ने हक उल्लेख रहेको छ। लामो समयसम्म विधेयक रोकिनुको कारण र स्रोतको समेत जानकारी दिन निवेदन मार्फत माग गरिएको छ। एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले संयुक्त घोषणापत्रमा गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार राष्ट्र निर्माणको आधार भन्ने नारासहित शैक्षिक क्षेत्रमा महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। गठबन्धनले राजधानीमा आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी आगामी 2 वर्षभित्र परिमार्जित शिक्षा नीति लागू गर्ने उल्लेख गरेको छ। शैक्षिक क्षेत्रलाई राजनीतिक हस्तक्षेपमुक्त गराइने घोषणापत्रमा उल्लेख छ। संविधान प्रदत्त शिक्षाको मौलिक हक कार्यान्वयन गर्न कुल बजेटको 20% शिक्षामा लगानी गरिने जनाइएको छ। साथै माध्यमिक तहको सम्पूर्ण शिक्षा अनिवार्य र निशुल्क गर्ने लक्ष्य छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 3 सम्म मातृभाषामा अध्ययन गराउन आवश्यक प्रबन्ध गरिने उल्लेख छ। दुर्गम क्षेत्रका विपन्न र विद्यालय टाढा भएका विद्यार्थीको लागि आवासीय शिक्षाको व्यवस्था गरिने घोषणापत्रमा उल्लेख छ। हेल्थ एन्ड एजुकेसन डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। धरानमा एक साताको अवधिमा 15 जना भन्दा बढीमा डेङ्गु रोगको संक्रमण देखिएको छ। पोथी लामखुट्टेको टोकाइले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने डेङ्गुका बिरामी धरानमा पनि देखिन थालेका हुन्। उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विभिन्न निजी अस्पताल तथा क्लिनिकमा उपचार गर्न पुगेका बिरामीको रगत परीक्षण र लक्षणबाट डेङ्गु रोग भेटिएको हो। धरान उपमहानगरपालिकाले विभिन्न ओडामा सो रोगका बिरामी देखिन थालेपछि सतर्कता अपनाउन सार्वजनिक सूचना नै जारी गरेको समाज कल्याण महाशाखाका प्रमुख समेत रहेका सूचना अधिकृत सुनिल नेपालले जानकारी दिनुभयो। अवस्था यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।